नमस्ते, म चाहिँ अहिले हलेसी तुवाचुङ नगरपालिका 10 नम्बर वडा अन्तर्गत अर्खोले पारी गाउँबाट यता पारी गाउँबाट म बोलिरहेको छु र तपाईँहरूलाई मैले यो दृश्य देखाउन गइरहेको छु, जुन दृश्य चाहिँ हामीले यो समयमा एकदम हिलो पानी र हिलो जम्ने ठाउँ, जुन यो बाटो हिँड्न जो कोही पनि एकदम गाह्रो अवस्था, गाह्रो छ यो ठाउँमा। त्यो ठाउँको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु र त्यो ठाउँमा हाम्रो
यो चाहिँ हाम्रो ठ्याक्कै 4 नम्बरको यो पानी जम्ने ठाउँ, हिलो पानी जम्ने ठाउँमा आज ढुङ्गा फुटाएर सोलिङ गर्ने काम भइरहेको छ हाम्रो। जुन ठाउँ यस्तो छ, हामीले अहिलेसम्म ढुङ्गा यति कलेक्सन गरिसकेको छौँ र यो ढुङ्गालाई अब हामीले सोलिङ गर्ने हाम्रो सोच छ र सोच सँगसँगै यो बाटोलाई हामीले धुलो र पानीबाट चाहिँ मुक्त गर्ने हाम्रो सोच भएकोले गर्दा हामी जुटिरहेको छौँ र हामीले अहिले ढुङ्गा कलेक्सन गर्ने कार्यक्रममा लागिरहेका छौँ र ढुङ्गा फुटाउने कार्यक्रम हाम्रो भइरहेको छ है त। हुनुहुन्छ हाम्रो ढुङ्गा फुटाउनुको लागि एकदम आज लागु परिरहनु भएको छ हाम्रो महावीर दाई सल्लेबाट आएर पनि यहाँ ढुङ्गा फुटाउने कार्यक्रममा जुटिरहनु भएको छ। हामीलाई जस साथ सहयोग उहाँहरूले गरिरहनु भएको छ। हेर्नुहोस् त ढुङ्गा पावर भनेको पावर, पावर is power. ल हेर्नुहोस्।
अहिले तपाईँलाई भारी पुग्दैन फेरि।
र हामीले यति त कलेक्सन गरिसक्यौँ ढुङ्गा फुटाएर पनि। हाम्रो यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ हाम्रो गाउँको अग्रज भनौँ न,
बुढा,
अग्रज बुढो,
50 वर्ष युवा,
50 वर्ष बुढा मान्छेले, 50 वर्ष युवाले ढुङ्गा बोक्दै हुनुहुन्छ। उहाँलाई सल्युट गर्नुपर्छ। र फेरि पनि हाम्रो महावीर दाइले अर्को एउटा ढुङ्गा फुटाइसक्यो, अर्को ढुङ्गा फुटाउने क्रममा लाग्नुभएको छ र हाम्रो काम यसरी भइरहेको छ।
वैशाख महिनाको 26 गतेको श्रमदान हो यो चाहिँ हाम्रो विशेष श्रमदान भइरहेको छ हाम्रो। अनि हाम्रो भाइहरू अनि एकदम जोस जागरका साथ खटिरहनु भएको छ र खटिरहेको छ र तपाईँहरूले पनि देखिरहनु भएको छ भाइहरूको के भन्छ कार्य निरन्तर भइरहेको छ। साथै अनि आजको हाम्रो खाजा चाहिँ यस्तो रहेको थियो है त साथीहरू।
फाइनली हामीले चाहिँ काम सकेको छौँ है अहिले आजको लागि चाहिँ। अनि बाटो आजको लागि हामीले यस्तो यति गर्न सफल भयौँ र लगभग लगभग आज हामी 15-16 जनाको सङ्ख्यामा हामी श्रमदाताहरू भेला भएको थियौँ। र अर्को शनिबार पर देखिएको पानी जमिएको ठाउँलाई फेरि पनि हामीले सोलिङ गर्ने बाचाको साथ हामी आजको दिन छुट्ने निर्णय गरियो। लगभग आज हामीले 10 मिटरको सोलिङ चाहिँ गर्न सफल भयौँ र हाम्रो जमातहरू यता हुनुहुन्छ है। ल।
काम गरिसके पछाडिको सोलिङको दृश्य यस्तो रहेको छ साथीहरू।